नमस्ते अनि स्वागत गर्न चाहन्छु तपाईहरुको आफ्नै एन्टरटेनमेन्ट कार्यक्रम ग्लोबल एन्टरटेनमेन्टमा। नेपाली फिल्मी बजारमा यो हप्ता के के भयो त थाहा पाउनका लागि keep watching us till the end of our show. With this short info अब पालो भइसकेको छ हाम्रो प्रोग्रामको फर्स्ट सेगमेन्ट प्रोग्राम हाइलाइट्सको। नेपालभरि हङकङमा हुर्किँदै अनुपको पुरानो बुलेट, हृदयभरि औपचारिक घोषणा, अनमोलको ब्याचलर बन्टीलाई लिएर कन्फ्युजन र आँचल र पल कहिले नछुटिने लगायतका खबरहरू आज हामीसँग रहेका छन्। भर्खरै हेर्नुभयो आजको हाइलाइट्स। अब हाइलाइट्स सँगसँगै पालो भइसकेको छ हाम्रो अर्को सेगमेन्ट ई न्युजको। आँचलसँग नजिकिँदा होस् या छुट्टिएर आफ्नो बाटो लाग्दा होस्, पल र आँचल मिडियाको प्रश्नमा सधैँ एकसाथ। एक समय थियो जब नायक पल शाह र नायिका आँचल शर्मालाई आप जोडीको उपमा मिलेको थियो। यी दुई एकअर्काका परिपूरक जस्तै बनेका थिए भन्दा फरक नपर्ला। आँचलले पललाई मायाले पलजी भनेर पनि सम्बोधन गर्दथे र पछिल्लो समयको अवस्था त्यस्तो छैन। पल फिल्म वीर विक्रम 2 मा व्यस्त छन् भने आँचल फिल्म दाल भात तरकारीमा। उनीहरूले फिल्म 17 गतेमा सँगै काम गरेपछि केही म्युजिक भिडियोमा एकसाथ काम गरे। यी दुईलाई सँगै हुँदा पनि सुख थिएन र छुट्टिँदा पनि सुख छैन। एकअर्काका बारेमा यी दुवैले पत्रकारहरूको प्रश्नको सामना गर्दै आएका छन्। हालै एक कार्यक्रममा पल पत्रकारहरूको यस्तै यस्तै प्रश्नमा फसे। पल र आँचलले एकअर्का बिना कुनै पनि प्रोजेक्ट गर्दैनन् भन्ने हल्लाको विषयमा सोधिएको प्रश्नको जवाफ दिँदै पलले भने, यो सब केही हल्ला होइन, तपाईँहरू आफै आफ्नो मनमा सोच्नुहुन्छ यस्तो होला भनेर अनि त्यसलाई हल्ला छ भन्नुहुन्छ। त्यो तपाईँहरूले सुनेको हल्ला होइन कि तपाईँहरूको मनगन्ते विचार हो। त्यसैले तपाईँहरूको त्यो प्रश्न तपाईँहरूसँग नै राख्नुहोस्। आप जोडी भएर पाएको चर्चा पछिल्लो समय आफ्नै बाटोमा लाग्दा नमिलेको हो भन्ने एक पत्रकारको प्रश्नको जवाफ पलले राम्रोसँग दिन सकेनन्। उनले मलाई त्यस्तो लाग्दैन मात्र भने। प्रश्न यतिमै मात्र सीमित थिएन। सुदर्शन थापाको निर्देशन रहने फिल्ममा पल मुख्य भूमिकामा रहने चर्चा थियो, तर हाल उनी उक्त फिल्ममा नहुने पक्का भइसकेको छ। यसको पछाडिको कारण आँचल र पूजा शर्मा बीचको झगडा हो भन्ने एक पत्रकारको जिज्ञासामा पलले जवाफ दिँदै भने, त्यस्तो होइन, काममा यो त्यो यसको उसको कारणले भन्ने हुँदैन। हिजो पनि म सुदर्शन थापाले माया गरेको भाइ हुँ, आज पनि उत्तिकै माया गर्नुहुन्छ। कसैको कारणले भन्दा पनि टाइमिङ नमिलेर हो। यी प्रतिनिधि प्रश्न मात्र हुन् जुन पललाई सोधिएका थिए। उनले अधिकांश प्रश्नको घुमाउरो जवाफ दिएका थिए। पललाई मात्र होइन, आँचललाई समेत पलको नाम जोडेर प्रश्नको ओहिरो लाग्ने गरेको छ। यी दुईले नै हरेक पटक घुमाउरो जवाफ दिँदै आएका छन्। उनीहरूले ती प्रश्न इग्नोर गर्न पनि सकेका छैनन्। आखिर पल र आँचलले एकअर्काको बारेमा कहिलेसम्म सवाल जवाफ गर्नु पर्ला त? फिल्म पुरानो बुलेटको वर्ल्ड प्रिमियर हङकङमा निश्चित, नेपाल अघि हङकङका हलमा रिलिज पक्का। आजभोलि विदेशमा बस्ने नेपाली दर्शकहरूले नेपाली फिल्मलाई धेरै माया गर्न थालेका छन्, जसले गर्दा नेपालमै रिलिज अगावै फिल्मको कपिराइट विदेशमा बिक्री हुनेदेखि लिएर नेपाली हलमा रिलिज अगावै विदेशमा रिलिज हुने भएका छन्, जसमा परेको छ अपकमिङ फिल्म पुरानो बुलेट। फिल्ममा नेपाली ह्यान्डसम भिलेन जसले नेपाली अभिनेतालाई पनि पछि पार्दछन् अनुप विक्रम शाही, वर्षा शिवाकोटी र माला लिम्बू लिड अभिनयमा छन्। नेपालमा चैत 1 गतेबाट प्रदर्शनमा आउन लागेको फिल्म हङकङमा पहिलो प्रदर्शनी हुने निर्माण टिमले बताएको छ। निर्देशक विशन राईले फिल्मको वर्ल्ड प्रिमियर हङकङमा निश्चित भएको जनाए। आगामी फेब्रुअरी 23 तारिकको साँझ 6 बजे हङकङको याउमाते स्थित कम्युनिटी हलमा फिल्मको पहिलो प्रदर्शनी हुनेछ। हेल्प फर ह्युम्यानिटी न्यानो काख अभियान सहयोगार्थ प्रदर्शन हुने फिल्मको पहिलो प्रदर्शनीमा डोनेसन गर्न चाहनेहरूबाट सङ्कलित रकम उक्त अभियानमा उपलब्ध गराइनेछ।
पूर्वेली टिपिकल कथामा निर्माण भएको फिल्ममा यी तीन लिड कलाकारका अलावा कविता आले, कृष्णभक्त महर्जन, शिरोमणि दवाडी लगायतका कलाकारहरूको पनि अभिनय फिल्ममा देख्न पाइनेछ। सन्तोष राई कार्यकारी निर्माता रहेको फिल्मको निर्मातामा अशोक कुमार राई, वीरेन साम्बा, टीकाराम राई, दिपेन लिम्बू छन्। हाल पोस्ट प्रोडक्सनमा रहेको फिल्म हरि घलेले खिचेका हुन्। लामो समयको रङ्गपत्रकारिता र फिल्म समीक्षामा खारिएको अनुभव फिल्म निर्देशनमा खिचिएको निर्देशक राईले बताए। अनमोलले ब्याचलर बन्टी गर्ने या नगर्ने भन्ने खबरले चर्चा पाइरहँदा फाइनली उनले यस विषयमा मुख खोलेका छन्। रिलिज मिति सार्वजनिक भएपछि अनमोल केसीले फिल्म ब्याचलर बन्टी छाडेका छन्। केही दिन अघि मात्र निर्माता मध्येका एक सुदीप खड्काले अनमोलसँगको फोटो फेसबुकमा राख्दै भदौ 13मा फिल्म प्रदर्शनमा आउने घोषणा गरेका थिए। सोही फोटो सार्वजनिक भएसँगै अनमोलले सो फिल्म छाडेको खबर आएको छ। अनमोलको भनाइअनुसार फिल्ममा आफ्नो रोललाई लिएर चित्त नबुझेपछि नगर्ने डिसिजन लिएका हुन्। तर उनले फिल्म साइन गरेको कुरालाई भने नकारेका छैनन्। अनमोलका अनुसार निर्माण टिमसँगको आपसी सहमतिमा नै उनले फिल्म छाडेका हुन्। अनमोलले साइनिङ अमाउन्ट बापत 10 लाख लिएका थिए। बाहिरी 50 लाखमा फिल्म साइन गरेको हल्ला चले पनि अनमोलले यो फिल्म 40 लाखको हाराहारीमा सम्झौता गरेका थिए। उनले निर्माता खड्कालाई स्क्रिप्ट चेन्ज गरी आफू अझै फिल्म खेल्न तयार रहेको पनि बताएका थिए। तर निर्माता सुदीपले अनमोलको कुरा निर्देशक मिलन चाम्स र लेखक प्रदीप भारद्वाजलाई कन्भिन्स गर्न सकेनन्। अनमोलका लागि स्क्रिप्ट हेरफेर गर्न चाम्स र भारद्वाज तयार नभएपछि अन्ततः अनमोलले फिल्म छाड्ने घोषणा गरेका हुन्। निर्देशक र अभिनेता दुवैको पहिलो कमेडी प्रोजेक्ट हेरौँ यसै सम्बन्धी तयार पारिएको एक रिपोर्ट। निर्देशक सामतेन भुटियाको नयाँ प्रोजेक्टमा चक्लेटी बोय आर्यन सिग्देल अनुबन्ध भएका छन्। फागुनबाट छायाङ्कन सुरु हुने अनटाइटल प्रोजेक्ट कमेडी जानरामा निर्माण हुने बताइएको छ। इमोसनल थ्रिलर जानराको फिल्म निर्देशन गर्दै आएका सामतेन पहिलोपटक कमर्सियल फिल्म बनाउन लागेका हुन्। मिडियासँगको कुरामा सामतेनले आर्यनभित्र लुकेको एउटा पाटो फिल्ममा देखाउन लागेको बताए। उनी भन्छन्, आर्यनलाई प्राय लभर बोयको भूमिकामा देखिँदै आएको हो, तर आर्यनको खासै नदेखेको पाटो कमेडी हो। त्यो जुन पनि फिल्ममा निकै थोरै आउँछ, यसमा भरपुर हुनेछ। फिल्मको अर्को हप्ता औपचारिक निर्माण घोषणा गर्ने तयारीमा रहेका सामतेनले हाल स्क्रिप्टमा काम गरिरहेको बताए। निर्देशक भुटिया अहिले नायिकाको खोजीमा रहेका छन्। उनले फिल्ममा हिरोइन नयाँ वा अहिले मार्केटमा चलेका जो पनि हुन सक्ने बताए। आर्यन अचेल विकास राज आचार्यको फिल्म हजार जुनीसम्ममा व्यस्त छन्। हाल सिक्किममा रहेका उनी केही दिनमा काठमाडौँ फिर्दैछन्। किरण दाहाल र सन्देश अर्यालको कथामा आधारित भएर निर्माण हुन लागेको फिल्ममा आर्यनलाई चित्त बुझ्दो पारिश्रमिक दिएर साइन गराएको निर्देशक भुटियाले बताए। 3 हप्ता नेपाली हलमा बलिउड फिल्मले आफ्नो वर्चस्व जमाएपछि यस हप्ता भने एक कमेडी र एक एक्सन नेपाली फिल्मको भिडन्त सुरु भएको छ। कडेरी लागेको फिल्मको व्यापार चलायमान बनाउन यस हप्ताका लागि फुनेन्द्र झा निर्देशित फिल्म चौकादाउ र देवेन्द्र पाण्डेको भिलेनले एकसाथ प्रदर्शन आरम्भ गरेका छन्। बिल्कुलै फरक जानरामा निर्माण भएका कारण दुई फिल्मलाई भिडन्तको असर नपर्ने फिल्मी पण्डितहरूको विश्लेषण छ। एक्सन स्टार निखिल उप्रेतीको लिड रोल रहेको भिलेनमा शिल्पा पोखरेल, कपिल खत्री, निशा अधिकारी लगायतका कलाकारहरूको पनि अभिनय छ। कपिल स्वयंले फिल्म निर्माण गरेका हुन्। फिल्ममा तराई र पहाडको प्रेमको द्वन्द्वात्मक कथालाई देखाइएको छ। गत वर्ष प्रदर्शनमा आएको फिल्म पिंजडा ब्याक अगेनपछि पर्दामा नदेखिएका निखिलका फ्यानका लागि यो फिल्म लामो समयदेखि प्रतीक्षामा थियो। यो फिल्मले सिङ्गल स्क्रिन राम्रो हात पारेको छ। यसअघि संरक्षण निर्देशन गरेर वाहवाही बटुलेका फुनेन्द्रोले चौकादाउमा चार अधवैँसे पुरुषको युवती प्रेम प्रस्तुत गरेका छन्। फिल्ममा सन्तोष पन्त, लोचन विक्रम राई, रविन्द्र झा, तैयब शाह छन् भने उर्वशीको भूमिकामा अभिनेत्री वर्षा रावत छिन्। चौकादाउको कथा वरिष्ठ सङ्गीतकार तथा गायक शम्भुजित बास्कोटाको हो। दीर्घ गुरुङले खिचेको फिल्ममा नेत्रदी गुरुङको सम्पादन रहेको छ। शौर्यजित बास्कोटा र मनोज राजभण्डारीको निर्माण रहेको फिल्ममा रोशन श्रेष्ठको द्वन्द्व, बसन्त श्रेष्ठ र भीम फेदी गाइजको कोरियोग्राफी, श्रीकृष्ण श्रेष्ठको भिएफएक्स, अभिन्यु निरमीको स्क्रिन प्ले छ। आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रम कस्तो लाग्यो, कमेन्ट बक्समा आफ्नो फिडब्याक पठाउँदै गर्नुहोला भन्दै म वर्षा लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। Bye bye, take care and keep watching Global View TV.